आउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म र सवाल जवाफमा हामी एउटा समसामयिक विषयवस्तुलाई उठान गर्छौं, एकजना अतिथिलाई निम्त्याउँछौँ र उहाँसँग सवाल जवाफ गर्ने गर्दछौँ। आज पनि यसै क्रममा उपस्थित भएका छौँ। आज पनि हामी प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको भूमिकाको बारेमा सवाल जवाफ गर्दैछौँ। सरकारको खबरदारी गर्न र जनताको पक्षमा आवाज उठाउन काँग्रेसले पछिल्लो निर्वाचनमा जनमत पाएको थियो। उसले म्यान्डेट पाएको थियो सरकारका कमी कमजोरीहरूमा खबरदारी गर्नका लागि, तर सत्तामा हुँदा पनि त्यति साह्रो सन्तोषजनक भूमिका निर्वाह गर्न नसकेको काँग्रेस प्रतिपक्षमा त झनै निदाएको जस्तो देखिएको छ। कोरोना महामारीका बेलामा औषधि र उपकरण खरिदमा भएको भ्रष्टाचारदेखि लिएर पछिल्लो पटक प्रधानमन्त्री र प्रमुख बीचको गोप्य वार्ता लगायतका अधिकांश मुद्दामा काँग्रेस चुकेको देखिन्छ, काँग्रेसले नबोलेको देखिन्छ। जसरी प्रतिपक्षी भएर सशक्त भूमिका उसले उठाउनु पर्थ्यो त्यो नउठाएको देखिन्छ। साँच्चै नै भन्ने हो भने प्रतिपक्षीले त संसद र आवश्यकता अनुसार सडकमै उत्रेर पनि जनताको मुद्दालाई सशक्त बनाउने जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। तर पार्टीभित्रै गुटको जालोमा अल्झिएको काँग्रेस निदाइरहेको जस्तो देखिन्छ। जनताले जुन किसिमको भूमिकाको अपेक्षा काँग्रेसबाट गरेका हुन् त्यो भूमिकाबाट काँग्रेस विमुख भएको देखिन्छ। जनताले दिएको म्यान्डेट काँग्रेसले किन निर्वाह गर्न नसकिरहेको हो? विपक्षीको धर्म काँग्रेसले किन ननिभाएको हो? निभाउन किन नसकिरहेको हो? आज हामी यिनै सवालहरूको जवाफ खोज्ने प्रयासमा हुनेछौँ र त्यसका लागि आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य बद्री प्रसाद पाण्डे। हाम्रो टेलिफोन सम्पर्कमा उहाँ उपस्थित भइसक्नु भएको छ। म सबैभन्दा पहिला नेताजीलाई स्वागत गर्न चाहन्छु। बद्रीजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा पहिला यहाँकै टिप्पणी मैले जान्न चाहेँ। नेपाली काँग्रेसले प्रतिपक्षी विपक्षीको रूपमा जुन भूमिका निर्वाह गरिरहेको छ, यस सन्दर्भमा यहाँको टिप्पणी के छ?
अब यहाँले लामो ब्याकग्राउन्डमा धेरै विषयहरू उठान गर्नुभयो। अब हामी एउटा डेमोक्रेट भएको कारणले, नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रवादी लोकतान्त्रिक पार्टी भएको कारणले टिप्पणीहरूलाई हामी स्वीकार गर्छौँ, त्यसलाई ग्रहण गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। अझ मिडियाको साथीहरूले, सञ्चार जगतमा काम गर्ने साथीहरू धेरै विषयमा अपडेट हुनुहुन्छ। यहाँहरूले गरेका टिप्पणीलाई हामीले अन्यथा मान्दैनौँ, स्वीकार गर्छौँ। र डेमोक्रेसी वास्तवमा डेमोक्रेसीको एउटा सुन्दर पक्ष पनि त्यही हो। हामीले हाम्रा कमी कमजोरी, हाम्रा बारेमा हामी आफै के भन्दैछौँ एउटा पाटो हो, दुनियाँले के भन्दैछ त्यो हाम्रा लागि एउटा महत्त्वपूर्ण पाटो हुनुपर्छ र त्यसबाट हामीले धेरै कुरा त्यसको इनपुट लिनुपर्छ भन्ने ठान्छु म। त्यसैले तपाईँले उठाएका कुरामा सतत विमति राख्नुपर्ने मैले कुनै कारण देख्दिनँ। तर एउटा सत्य के हो भनेदेखि हामी अहिले दुईटा मोर्चाबाट काम गर्न सक्थ्यौँ, प्रतिपक्षीय भूमिकालाई प्रभावकारी रूपमा निर्वाह गर्न सक्थ्यौँ। एउटा संसदमा हाम्रो उपस्थितिलाई प्रभावकारी बनाउन सक्थ्यौँ, दोस्रो सडकमा हाम्रो उपस्थितिलाई हामी प्रभावकारी बनाउन सक्थ्यौँ। अब अहिले यो पछिल्लो दिनमा म योभन्दा पुरा पहिलेको अवस्थाको बारेमा पनि हामी चर्चा गरौँला, तर अहिलेको अवस्थामा यो दुइटै प्लेटफर्म चाहिँ हामीलाई उपलब्ध छैन। सदन नेकपाको आपसी मतभेद, विमति, झगडा र द्वन्द्वका कारणले सदन जुन सुचारू थियो त्यो अन्त्य गरियो, त्यसको बैठक बोलाइएको छैन। त्यहाँ हामी चाहिँ उपस्थित भएर बोल्न सक्ने अवस्था छैन। र सडकमा चाहिँ तपाईँ हामी सबैलाई जानकारी छ, यो महामारीको अवस्था छ र हामी सडकमा जाने कुरा, नेपाली काङ्ग्रेस जस्तो एउटा जिम्मेदार पार्टी हामी जाने हो सडकमा भनेदेखि हामी 753वटै पालिकामा र 6743वटै चाहिँ वडामा एकैपटक काङ्ग्रेसले आह्वान गर्यो भने सडकमा हामी जान त सक्छौँ।
हामीसँग हाम्रो साङ्गठनिक हिसाबले हाम्रो जुन खालको चाहिँ तल चाहिँ सङ्गठन छ, हाम्रो चाहिँ कार्यकर्ताको चाहिँ उपस्थिति छ, त्यो दुईटै कुरा अहिलेलाई कोभिडको कारणले हामी सडकमा जान सकिरहेका छैनौँ, सरकारको कारणले संसदको बैठकको अन्त्य गरिएको कारणले सदनमा जान सकिरहेका छैनौँ। र हामी अहिले चाहिँ केवल सञ्चार माध्यमबाट पार्टी केन्द्रीय कार्यालय अपडेट छ, नियमित हामी सरकारलाई दबाब पनि दिन्छौँ, दबाब मात्रै होइन सुझाव पनि दिन्छौँ नियमित ढङ्गले। हाम्रा नेताहरू सभापतिदेखि लिएर सबै तहका नेताहरूले आफ्नो आफ्नो ढङ्गले कहिले प्रधानमन्त्रीलाई भेटेर, कहिले स्वास्थ्य मन्त्रीलाई भेटेर अहिलेको यो बेलामा चाहिँ हामी विरोध त हो नै, विरोधका अतिरिक्त सुझाव र सहयोग पनि गर्ने। यो सङ्कटको बेला, महामारीको बेलामा प्रतिपक्षले चाहिँ सहयोग गरेर सरकारले राम्रो काम गर्छ कि भन्ने त्यो खालको चाहिँ कोणबाट, त्यो खालको चाहिँ एउटा कल्चरबाट हामी अगाडि बढेका छौँ। र यो स्वाभाविक के देखिन्छ भनेदेखि हिजो बडो चाहिँ उग्रता प्रदर्शन गर्ने प्रतिपक्षीहरू विगतमा थिए, त्यो खालको उग्रता काङ्ग्रेसबाट भएन भन्ने खालको गुनासोलाई हामी उग्रता गर्न त हामी उचित ठान्दैनौँ, तर अझ सशक्त बन्ने कुरामा चाहिँ हामी समीक्षा गरिरहेका छौँ, अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ।
अब अहिले तपाईँले अहिलेको समयलाई जोडेर भन्नुभयो, अहिले उपयुक्त समय छैन सडकमै उत्रेर आन्दोलन गर्ने भन्ने कुरा उठाउँदै हुनुहुन्थ्यो। पार्टी प्रवेश कार्यक्रमहरू भइरहेका छन्, बैठकहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्। सडकमै उत्रेर मापदण्ड पुरा गरेर दबाब दिन चाहिँ कसले रोकेको हो कङ्ग्रेसलाई?
हो, यो अब यो दुईटै कुरा तपाईँले भनेको कुरा अहिले चाहिँ हामी पार्टीको आन्तरिक छलफलको क्रममा छौँ। पहिलो, सदन बोलाउनु पर्छ भनेर सरकारलाई राजनीतिक आह्वान त हामीले गरिसक्यौँ, तर सरकारले नटेरेपछि हामी संवैधानिक आह्वान गर्नुपर्छ, हामीले संवैधानिक हिसाबले कल गर्नुपर्छ। त्यसका लागि 25% चाहिँ सांसदहरूको हस्ताक्षर चाहिन्छ। दुर्भाग्य नेपाली काङ्ग्रेसको यो पटक चाहिँ हामी 25%को सङ्ख्यामा पनि संसदभित्र छैनौँ। त्यसैले अरू विपक्षीहरूसँगको समेत साथ लिएर आवश्यकता पर्यो भने तत्काल संसद बोलाउने एउटा यो काम, र दोस्रो तपाईँले भने जस्तो यो स्वास्थ्य चाहिँ सावधानीको मापदण्ड पुरा गर्दै अब सडकमा जानुपर्ने अवस्था आएको छ, त्यसको तयारी पार्टीभित्र आन्तरिक।
साँच्ची नै भन्ने हो भने नि बद्रीजी, अहिले सरकारको काम कारबाहीका बारेमा चाहिँ जनतामा चरम एउटा निराशा बढेको छ, विभिन्न आलोचनाहरू भइरहेका छन्। यस्तो बेलामा त विपक्षी दलको रूपमा रहेको कङ्ग्रेसलाई चाहिँ विपक्षीकै रूपमा नामको मात्रै रूपमा एउटा मुद्दालाई अगाडि बढाउने होइन, उसका लागि त कङ्ग्रेसका लागि त धेरै यस्ता मुद्दा छन् नि। ठ्याक्कै अहिले त कङ्ग्रेसको लागि त यो अवसर थियो नि, होइन?
ठिक भन्नुभयो। हामी हाम्रो चाहिँ दलीय हितको कुरा गर्दा पनि हामीलाई अवसर थियो तपाईँले भने जस्तै। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने राष्ट्र सङ्कटमा छ, जनताहरू चाहिँ एकदमै चाहिँ आतङ्कित मनस्थितिमा छन्, असुरक्षा भावले आक्रान्त छन्। कसरी चाहिँ यो महामारीको सामना गरिएला, कसरी बेरोजगारीको सामना गरिएला, सरकार गैर जिम्मेदार भएको छ, सरकार अन्तै आपसी द्वन्द्वमा इङ्गेज भएको छ, सरकारले कुनै सकारात्मक ढङ्गले चाहिँ जनतालाई सम्बोधन गर्ने कुनै कार्यक्रमै ल्याउन सकेको छैन भन्ने किसिमले दुईटै कोणले हाम्रो पार्टीको हितको लागि पनि र जनताको सर्वतोमुखी बृहत्तर हितको लागि पनि हामी चाहिँ हाम्रो विरोधको चाहिँ शैलीलाई हामीले अब बढाउनुपर्छ र यसलाई प्रभावकारी बनाउनुपर्छ भन्नेमा छौँ। 24 गते, अब आज हामी 22 गते तपाईँ र हामी कुरा गर्दैछौँ। 24 गतेका दिन केन्द्रीय कार्य समितिको बैठक छ। त्यो बैठकले दुईटै कुरा चाहिँ यो संसदलाई बोलाउनलाई संवैधानिक हिसाबले नै दबाब दिने कुरा र स्वास्थ्य सावधानी अपनाउँदै सडकमा गएर चाहिँ प्रदर्शनहरू गरेर सरकारलाई चाहिँ व्यापक रूपमा दबाब सिर्जना गर्ने कुराको निर्णय चाहिँ केन्द्रीय कार्य समितिको बैठक विशेष गरी महाधिवेशनतिरै केन्द्रित भएर बस्ने भए पनि यो एजेन्डालाई पनि हामी प्रमुखताका साथ छलफल गर्छौँ र एउटा निष्कर्ष र निर्णयमा पुग्छौँ।
बद्रीजी, अवस्था यस्तो छ, विडम्बना यस्तो छ, सत्तारूढ दलभित्रै बरु सरकार विरुद्ध चर्को आलोचना भइरहेको देखिन्छ, टिप्पणी भइरहेको देखिन्छ। तपाईँहरू विपक्षीमा भएर पनि सत्ताकै छाया जस्तो बनेर वरिपरि घुमिरहेको जस्तो आभास चाहिँ जनतालाई भइरहेको छ। कङ्ग्रेस कहाँ किन कसरी अल्झिरहेको छ?
मलाई त्यस्तो त लाग्दैन जसरी बाहिर चर्चा गर्ने गरिन्छ। अब सत्ता पक्षले गर्ने विरोध, आन्तरिक द्वन्द्व, त्यो पनि सत्तासँगको, सरकारसँगको, प्रधानमन्त्रीसँगको चरम असन्तोष हो भन्ने लाग्छ। र त्यसबाट पनि हामी सबैले के बुझ्नुपर्छ भने सत्ता गलत बाटोमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र काङ्ग्रेसको जहाँसम्म चाहिँ एउटा मौन समर्थन र साथ हो कि सरकारलाई भन्ने कुरा तपाईँले गर्नुभयो, मलाई त्यस्तो लाग्दैन। र हामी सुरुमा चाहिँ के हो भने यो सरकार बन्दा बन्दै केही समय यो सरकारले केही गर्छ कि, किनकि हामीले 3 तहको निर्वाचन गऱ्यौँ, सरकारहरू बनायौँ र राजनीतिक स्थिरता पनि एउटा समस्या थियो नेपालमा, अस्थिर सरकारहरू बन्ने। अब स्थिर सरकार आयो, यसले परिणाम देला, यसले डेलिभरी देला, यसले सेवा सुविधा देला, यसले ठिक बाटो लेला भन्ने हामीलाई थियो र हामी एक प्रकारले सकारात्मक हिसाबले पनि सोचिरहेका थियौँ, यो सरकारले राम्रो गरोस्, स्थिरता दियोस्, राम्रो गरोस्, यसले राम्रो गरिरहँदा हामीलाई पनि थप राम्रो गर्ने एउटा दबाब परोस् र त्यो नैतिक दबाबले हामी पनि तयारी गर्न पाऊँ, पूर्व तयारी गर्न पाऊँ र हामीले जनतालाई के भन्न पाऊँ भने यो सरकारले राम्रो गरिरहेको छ, तर योभन्दा थप राम्रो गर्नलाई हामी यो यो काम गर्दैछौँ भन्ने काम गर्न पाऊँ, हामीले भन्न पाऊँ र एउटा चाहिँ विकासको गति, लोकतान्त्रिक अभ्यासको गति, हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलताको गति एउटा सूचकतातिर जाओस्। आज राम्रो, आजभन्दा भोलि हामी आउँदा राम्रो, पर्सि अर्को आउँदा झन् राम्रो। सुरुमा हामीले चाहिँ एक प्रकारले चाहिँ त्यो शङ्काको लाभ भनिन्छ, हामीले त्यो ठान्यौँ। तर अब जुन बेला सरकारले चारैतिर निराशा चाहिँ देखाउन थाल्यो, सरकार चाहिँ विषयान्तर हुन थाल्यो, मूल विषयबाट चाहिँ डाइभर्ट हुन थाल्यो, गलत दिशा लिन थाल्यो, त्यसपछि हामीले तपाईँले देख्नुभयो योभन्दा पहिलेका संसदहरूमा, म त्यो बेला राष्ट्रिय सभामा पनि थिएँ, हामीले संसदमा चाहिँ आवाज उठायौँ। अब विभिन्न इस्युहरूमा चाहिँ संसदमा अवरोध गर्ने, संसदमा आफ्ना कुराहरू राख्ने, संसद चल्न नदिने, यस्तो काम पनि हामीले चाहिँ संसदभित्र प्रारम्भ गऱ्यौँ। सडक सङ्घर्षका बारेमा चाहिँ हामी सुरुमा सडकमा जाने कुराकै पक्षपाती थिएनौँ, किनभने सरकारले गरोस्, राम्रो गरोस्, हामीले चाहिँ आलोचना गर्न पाइयोस्, रचनात्मक टिप्पणी गर्न पाइयोस्, रचनात्मक हिसाबले विरोध गर्न पाइयोस् भन्ने थियो। तर जब पछि सडकमा जानुपर्ने एउटा बाध्यता जस्तो हामीले अनुभव गर्न थाल्यौँ, त्यसपछि यो महामारी प्रारम्भ भयो। महामारी प्रारम्भ भएपछि त झन् अघि तपाईँले भन्नुभएको जस्तै यति धेरै चाहिँ त्यो महामारीलाई चाहिँ एउटा अर्को एउटा विकल्प उहाँहरूले बनाउन थाल्नुभयो। विशेष गरी भ्रष्टाचारका निम्ति महामारी, यो कोरोना महामारीलाई एउटा नयाँ शीर्षक जस्तो, नयाँ प्रोजेक्ट जस्तो बनाएर सबैले
अब अहिले हेर्नुहोस् त, कोरोना परीक्षणमा जस्तो नागरिकले उपचार पाउने हक मार्दै चाहिँ सरकारले उपचारमा शुल्क लिने निर्णय गर्दा समेत होइन
सरकारले कसैको कुरा पनि टेरेको छैन। सरकारले चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूको कुरा टेरेको छैन, तपाईँहरूको आवाजलाई सुनेको छैन, नागरिक समाजको आवाजलाई सुनेको छैन, विपक्षीको आवाजलाई सुनेको छैन, होइन?
हो, त्यही त। तर सरकारलाई बाध्य पार्ने जिम्मेवारी त नेपाली कङ्ग्रेससँग छ नि, होइन?
यतिसम्म कि सर्वोच्च अदालतको आदेशलाई समेत सुनेको छैन। सर्वोच्च अदालतको आदेशलाई त व्यवस्थापिकाले, कार्यपालिकाले सबैले मान्नुपर्छ। अब शक्ति सन्तुलनको दृष्टिकोणले चाहिँ न्यायपालिकाको एउटा काम छ, व्यवस्थापिकाको अर्को काम छ, कार्यपालिकाको एउटा काम छ, तपाईँहरू चाहिँ चौथो अङ्ग चाहिँ सञ्चार जगतको एउटा काम छ, प्रतिपक्षको एउटा काम छ। सर्वोच्च अदालतले न्यायपालिकाले गरेको आदेशलाई समेत अवज्ञा गर्ने भनेपछि यो सरकार चाहिँ यो संविधानलाई पनि मानिरहेको छ कि छैन, शक्ति सन्तुलनको सिद्धान्तलाई पनि मानिरहेको छ कि छैन भन्ने दिशातिर गएको छ। म तपाईँको छटपटी, तपाईँको उकुस मुकुस र तपाईँले जुन किसिमले तपाईँ एउटा सञ्चारकर्मी भएको कारणले तपाईँले धेरैतिरको आवाज सुन्नुहुन्छ, जनताको भावनालाई नै तपाईँले व्यक्त गर्न खोजिरहनु भएको छ।
हामी मिडिया
मसँग गरेको प्रश्नलाई पनि मैले कसरी लिएको छु भने नेपाली काङ्ग्रेस प्रभावकारी होस् र सरकारलाई ठिक दिशामा लिने कुरामा चाहिँ लागोस् भन्ने कुराको तपाईँको चाहिँ त्यो आकाङ्क्षा बुझिरहेको छु। यो सबै कुराबाट अब नेपाली काङ्ग्रेसले चाहिँ अब हो, हामीलाई एउटा समस्या के छ भने व्यवहारिक हिसाबले, कानुन वैधानिक संवैधानिक हिसाबले हामीले महाधिवेशनमा जानुपर्नेछ। महाधिवेशन बेलामा सम्पन्न गरेनौँ भने हाम्रो पार्टीमाथिको वैधानिकता अर्को एउटा समस्या भएर आउनेवाला छ। त्यसैले हाम्रो फोकस महाधिवेशनतिर हुन्छ नि। तर महाधिवेशन गर्ने सिलसिलामा नै अब हामीले क्रियाशील सदस्यता वितरण नवीकरणको काम र हाम्रा 7वटा तहमा त हाम्रा कार्य समितिका अधिवेशन हुन्छन्, यसलाई चाहिँ एउटा आन्दोलनकै रूप दिने। हामीले 6700
अहिले महाधिवेशनको कुरालाई लिएर त्यो बहानामा तपाईँले छुट पाउनुहुन्न नि, नेपाली कङ्ग्रेसले छुट पाउँदैन नि।
होइन कुरा मैले त्यसो भनिनँ,
सरकारप्रतिको निराशा, सरकारले गरेका हजुर।
मैले होइन, मैले तपाईँलाई त्यसो भनिनँ, मैले तपाईँलाई मैले भन्न मैले आफूले आफ्नो कुरा स्पष्ट पार्न सकिनँ होला। महाधिवेशन एउटा चाहिँ हामीलाई वैधानिक संवैधानिक हिसाबले बाध्यता बनेको छ, तर त्यो महाधिवेशनलाई नै अब तपाईँ मार्फत हाम्रो पार्टीका साथीहरूले पनि सुन्दै हुनुहुन्छ। हामी के गर्न चाहन्छौँ भनेदेखि पार्टीको आन्तरिक अधिवेशनका क्रममा पार्टीको आन्तरिक जीवनलाई पनि सुदृढ बनाउँदै हाम्रो यो सुदृढ भएको आन्तरिक जीवनलाई सरकारले गरेका गलत क्रियाकलापका विरुद्धमा चाहिँ त्यतापट्टि चाहिँ लक्षित गरियो भनेदेखि हामीले दुईटै कुरा प्राप्त गर्छौँ। पार्टीको आन्तरिक जीवनलाई पनि मजबुत बनाउँछौँ र राष्ट्रिय राजनीतिमा जे हाम्रो प्रतिपक्षीय भूमिका छ त्यसलाई पनि हामी निर्वाह गर्छौँ। त्यो दिशातिर जानलाई 24 गतिको मिटिङमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ भनेर मैले तपाईँलाई आग्रह गर्न खोजेको हुँ।
अब अहिले बाहिरको स्थिति, बाहिर एउटा टिप्पणी हुने गरेको अथवा विश्लेषण हुने गरेको कुरो के हो भने संवैधानिक निकायमा पनि नियुक्ति हुन सकेको छैन, ढिलो भइरहेको छ। यसबीचमा भ्रष्टाचारका विभिन्न काण्डहरू सरकारका बाहिर आए, मिडिया मार्फत ती बाहिरिएका थिए। कि कतै कङ्ग्रेस यी सबै कुराहरूमा भागभन्डा पाउने हो कि भन्ने आशामा तैचुप मैचुप भएर बसेको त होइन?
यसमा चाहिँ अब मैले यो बिचमा चाहिँ यसो हेर्दाखेरि यो विश्वविद्यालयका उपकुलपतिहरू नियुक्ति गर्ने सन्दर्भमा एउटा विश्वविद्यालयको उपकुलपति काङ्ग्रेस समर्थित भनेर चाहिँ बाहिर चर्चा गरियो, बाहिर यसरी परिचय दिइयो। हामी केन्द्रीय समितिको बैठकमा पनि भन्छौँ, औपचारिक र अनौपचारिक रूपमा सभापति लगायत नेतृत्वलाई पनि भन्ने गरेका छौँ। यस्तो खुद्रा मसिना काममा यदि हामी अल्झियौँ भने हामी मूल मिसनबाट च्युत हुन्छौँ। मूल मिसनबाट च्युत भयो भने देशको राजनीति नै मूल मिसनबाट च्युत हुन्छ। हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन प्रणाली छ त्यो प्रणालीमाथि नै औचित्य, यसको औचित्यमाथि नै प्रश्न चिन्ह लाग्न थाल्छ। त्यसैले हामी मूल मिसनबाट च्युत भएर यदि खुद्रा मसिना कुरामा लाग्यौँ भने भोलि चाहिँ हामी देशलाई पनि अगाडि बढाउन सक्दैनौँ, देशको राजनीतिलाई पनि अगाडि बढाउन सक्दैनौँ, नेपाली काङ्ग्रेसलाई पनि अगाडि बढाउन सक्दैनौँ। त्यसैले हामी यसमा लाग्ने होइन। यसमा चाहिँ एउटा प्रतिपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले संवैधानिक परिषदमा हाम्रो वर्तमान संसदीय दलको नेता पार्टी सभापति शेरबहादुर देउवाको उपस्थिति छ। त्यो उपस्थितिलाई संवैधानिक हिसाबले हामीले त्यहाँ राख्नुपर्छ र त्यो उपस्थिति हामीले चाहिँ मलाई यो पद चाहियो, त्यो पद चाहियो, यति भागबन्डा चाहियो भन्ने ढङ्गले उपयोग होइन कि हामीले क्वालिटी दिने, निर्वाचन आयोगमा कस्ता मान्छे जाने, अख्तियारमा कस्ता मान्छे जाने, लोकसेवा आयोगमा कस्ता मान्छे जाने, अरू संवैधानिक नियुक्तिमा कस्तो मान्छे गर्ने भन्ने चाहिँ क्वालिटीका लागि हामीले सङ्घर्ष गर्नुपर्छ, मूल्य मान्यताका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। तर हामीले भागबन्डा लिन थालियो भनेदेखि अनि भागबन्डामा जाँदाखेरि हामीले एउटा पाउने नाममा सत्ता पक्षले दर्जनौँ गलत मान्छेहरूलाई, गलत पात्रहरूलाई ती ठाउँहरूमा पुर्यायो भने यो लोकतन्त्रको संवैधानिक निकायको औचित्य नै समाप्त हुन्छ। त्यो दिशामा चाहिँ प्रखरतापूर्वक उभिनुपर्छ भन्ने लाग्छ। र अब अहिले के देखिन्छ भने पछिल्लो दिनमा प्रतिपक्षी दलको नेता नबोलाएर पनि निर्णय गर्न खोज्ने उहाँहरूको प्रवृत्ति देखियो। त्यो कुराको चाहिँ पुष्टि चाहिँ उहाँहरूले संवैधानिक परिषदको चाहिँ ऐन नै परिवर्तन गर्न खोज्नुभयो। संसदबाट तत्काल सम्भव नहुने भएपछि अध्यादेश पनि ल्याउन खोज्नुभयो उहाँले संसद चलेका बेला नचलेका बेला। त्यसको चौतर्फी विरोध भएपछि त्यसबाट ब्याक हुनुभयो। त्यसरी उद्देश्य उहाँहरूको के छ भने त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता नगरे पनि गर्न पाइयोस्, आफ्नो तजबिज र आफ्नो मनोमानी चाहिँ त्यहाँ लाद्न पाइयोस् भन्ने खालको प्रवृत्ति चाहिँ प्रधानमन्त्री लगायतको त्यो टिमको, अहिले सरकार सञ्चालन गर्ने त्यो टिमको चाहिँ देखियो। त्यसैले हामीले
यसबीचमा बद्रीजी हेर्नुहोस् त, भ्रष्टाचारका कति मुद्दाहरू आए नि बाहिर, सरकारले गरेका भ्रष्टाचारका, त्यसमा त एकदम कङ्ग्रेसको तर्फबाट हस्तक्षेपकारी भूमिका हुनुपर्थ्यो नि, त्यसमा पनि चुक्यो कङ्ग्रेस।
अब मुख्य म फेरि तपाईँलाई फेरि दोहोऱ्याएर भने जस्तो हुन्छ, हामीले सरकारलाई खबरदारी गर्ने र उसलाई चाहिँ चाबुक लगाउने, उसलाई लगाम लगाउने ठाउँ भनेको प्रतिपक्षका लागि संसदै हो। संसदलाई हामीले चाहिँ यदि विरोधको चाहिँ हाम्रो स्वरूप, विरोधको रूप र हाम्रो चाहिँ विरोधको चाहिँ शैलीलाई प्रदर्शन गर्ने ठाउँ त्यो खोल्न पाएका छैनौँ हामीले।
अब संसदकै तपाईँले कुरो गर्नुभयो, संसद चलिरहँदा पनि त तपाईँहरू कमजोर अवस्थामै हुनुहुन्थ्यो।
अर्को सडक होइन, संसद तपाईँलाई
संसदबाट पास हुनुपर्ने विधेयकहरू त्यति बेला यति छिटो पारित भयो कि कङ्ग्रेसले छलफलको समेत माग गरेको थिएन र कतिपयमा त छलफलमा पनि सहभागी भएको थिएन।
होइन, संसदका समितिहरूमा चाहिँ अब धेरै कुरा संसदको समितिमै हुने हुनाले संसदका समितिहरूमा धेरै ठुलो लडाइँ हामी लडेका छौँ। संसदका समितिभित्र चाहिँ हामीले नोट अफ डिसेन्टसम्म पनि लेख्नुपर्ने अवस्था आएको छ। संसदका समितिमा पनि समस्या के छ भने अहिले बहुमत उहाँहरूकै बहुमत छ, संसदको समितिलाई नै चल्न नदिने त्यो अवस्था त्यहाँ निर्माण हुँदैन। सदनमा गर्नुपर्छ हामीले। अब सदनलाई त तपाईँले देख्नुभयो गोविन्द केसीले चाहिँ अनसन बस्नुभएको बेलामा यो चिकित्सा विधेयक चाहिँ मार्शल लगाएर मर्यादा पालकहरूले नेपाली काङ्ग्रेसका सांसदहरूलाई घेरेर त्यसरी पास गर्ने सम्मको हरकत चाहिँ एउटा लोकतान्त्रिक परिपाटी भए पनि संसदभित्रै गरियो। त्यो बेला प्रतिरोधी शैली हामीले अगाडि बढाउँदा बढाउँदै पनि केही कमी कमजोरी भए हामीले आफूले समीक्षा गर्नुपर्छ। र अब आगामी दिनमा चाहिँ तपाईँले भने जस्तो भ्रष्टाचारका बारेमा, कुशासनका बारेमा, अरू थुप्रै संवैधानिक नियुक्ति नभएर चाहिँ अड्केका चाहिँ भएका समस्याका बारेमा, सरकारका अरू चाहिँ गलत रवैयाका बारेमा चाहिँ हामीले चाहिँ राम्रो किसिमले चाहिँ जुझारू किसिमले प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो सबै कमी कमजोरीमा तपाईँले कारणहरू भन्नुपर्दा यी मुद्दाहरू नेतृत्वले सही बेलामा सही ठाउँमा उठाउन नसकेको हो अथवा पार्टी, तपाईँको पार्टी जुन छ तपाईँको पार्टीभित्रै पनि आन्तरिक कलहले गर्दाखेरि त्यतातिर ती मुद्दाहरू उठानतर्फ ध्यान नगएको हो वा के कारण हो?
अब यस्तो भयो, हामी 74 सालमा हामी दुईटा पार्टी एक ठाउँमा उभिएपछि पराजित भयौँ र त्यो पराजय दुईटा पार्टी एक ठाउँमा मिलेपछि पराजित हुन्छौँ भन्ने त थियो, तर यो तहको यो साइजमा हामी खुम्चिन्छौँ भन्ने हामीलाई अलिअलि लागेको थिएन। त्यसपछि के भयो भने चुनाव हारियो, हारेपछि एउटा निराशा कार्यकर्ता पङ्क्तिमा पनि आयो, नेतृत्व तहमा पनि चाहिँ आरोप प्रत्यारोपको स्थिति बन्यो र त्यसपछि पनि हामीले चाहिँ अधिवेशनतिर बेलैमा गइहाल्नु पर्ने थियो, अधिवेशनतिर जान सकेनौँ। अधिवेशनतिर जान नसकेपछि हाम्रा समितिहरू, हाम्रा संरचनाहरूलाई चाहिँ हामीले अपडेट गर्न सकेनौँ। अहिले पनि तदर्थ प्रकृतिका समितिहरू छन् हाम्रोमा, तल वडा समिति, गाउँपालिका समिति, नगरपालिका, महानगरपालिकाका कार्य समितिहरू, क्षेत्रीय समितिहरू तदर्थ प्रकृतिका छन्। हामीले क्रियाशील सदस्यता वितरण, नवीकरण र नयाँ समितिहरू बनाउन सकेका छैनौँ तलदेखि। त्यसरी सङ्गठनलाई सुदृढ गर्नुपर्ने भन्दा पनि सङ्गठनमा एउटा पुनर्ताजगी र सङ्गठनलाई नवजीवन दिनुपर्ने भन्दा पनि हामी चाहिँ तदर्थ प्रकृतिमै हामी रुमलिरहेको अवस्था छ। 7 प्रदेशमा 7वटा सरकार छन्, तर हाम्रा 7 प्रदेशमा कार्य समितिहरू नै बनाउन सकेका छैनौँ हामीले। यो कुराले चाहिँ हामी आन्तरिक रूपमा पनि जुन महाधिवेशन हामीले 4 वर्षमा गर्नुपर्ने भनेको अस्ति फागुनमा गएको फागुनमा गर्ने दिशामा हामी चाहिँ तदारुकताका साथ जान सकेको भए पार्टी संरचना पनि नयाँ हुन्थ्यो, नेतृत्वमा पनि नयाँ मानिसहरू आउँथे, एउटा नयाँ चार्मिङ, नयाँ गति, नयाँ खालको उत्साह, नयाँ खालको ऊर्जा स्थापित हुन्थ्यो र त्यसले योगदान गर्थ्यो। तदर्थ समितिका, तदर्थ प्रकृतिका समितिहरू बनेर आन्तरिक रूपमा हामी सुदृढ हुन सकेनौँ। दोस्रो चाहिँ हामी अलिकति निराशा भयो कार्यकर्ता पङ्क्तिमा र नेतृत्व पङ्क्तिमा चाहिँ आरोप प्रत्यारोपको स्थिति बन्यो। के कारणले हारियो, कसका कारणले हार्यो, हार्नमा को दोषी, त्यसको जिम्मा कसले लिनुपर्छ, यसैतिर हामी चाहिँ अल्मलियौँ। र मलाई अब के लाग्छ भनेदेखि अब हामी चाहिँ महाधिवेशनको पूर्व सन्ध्यामा गएको बेलामा अब हामीले गर्ने कामले, हामीले गर्ने क्रियाशील सदस्यताको वितरण, नवीकरण, अब 10 लाख चाहिँ क्रियाशील सदस्यता हामी पुर्याउँदैछौँ। यो बन्दै गर्दा चाहिँ हामीले पार्टीका सङ्गठन संस्थाहरूलाई, संरचनाहरूलाई पनि अहिलेको संविधान अनुसार, अहिलेको ऐन अनुसार, अहिलेको संरचना अनुसार नयाँ बनाउँछौँ हामी। कार्यकर्ता पङ्क्तिमा पनि एउटा नयाँ जागरण, नयाँ ऊर्जा हामी सिर्जना गर्छौँ र यसले चाहिँ पार्टीको आन्तरिक जीवन मजबुत बन्दै गर्दा यसले राष्ट्रिय राजनीतिमा पनि प्रभाव विस्तार गर्छ, प्रभाव छोड्छ र त्यसले चाहिँ एउटा चाहिँ जुन खालको अपेक्षा छ नेपाली काङ्ग्रेसले एउटा बलियो प्रतिपक्षको रूपमा भूमिका निर्वाह गरिदिएर देशको राजनीतिलाई
पार्टीले त बद्रीजी, पार्टीले त विपक्षीको भूमिकामा कमजोरी देखायो देखायो, तर तपाईँहरूले 76 जेठ 6 मा छाया सरकार पनि बनाउनु भएको थियो, सरकारका कमी कमजोरीमाथि प्रश्न उठाउन भनेर। त्यो छाया सरकार त झन् गुमनाम नै भयो। यो सबै के जनताको आँखामा छारो टार्न र ए हामीले ल गरेका छौँ है, खबरदारी गर्दैछौँ भन्नका लागि यो औपचारिकता दिनलाई मात्रै गठन गरिएको थियो?
यसलाई पनि हामीले अब तपाईँले भने जस्तै सक्रिय गराउनुपर्छ। अब त्यो छाया सरकारको उद्देश्य चाहिँ अब तपाईँ हामीलाई जानकारी छ, तत्त छाया सरकारमा रहनुहुने सदस्यहरूले एउटा मन्त्रालयमा दुई तिनजना सांसदहरूले चाहिँ त्यसमा सम्मिलित हुनुहुन्छ। अब शिक्षा मन्त्रालयमा भएकोले शिक्षा मन्त्रालयमा भएका गतिविधिका बारेमा, कमी कमजोरीका बारेमा उसले डिटेलमा चाहिँ जानकारी राख्ने, अध्ययन गर्ने, पहल कदमी गर्ने, पार्टी केन्द्रलाई र संसदीय दललाई सजेस्ट गर्ने, जानकारी गराउने, सूचना दिने काम गर्ने हो। अब स्वास्थ्य मन्त्रालयमा भएकोले स्वास्थ्य मन्त्रालयमा गर्ने हो। यो सबै कुरा चाहिँ अब अध्ययन चाहिँ अहिले पनि ती समितिहरूले छाया सरकारै भन्ने कि के भन्ने हामीले समितिहरू बनाएका छौँ। ती समितिहरूले अध्ययनहरू चाहिँ गरिरहनु भएको छ, उहाँहरूले सूचना लिइरहनु भएको छ। स्वास्थ्य मन्त्रालयमा के भइरहेको छ, गृह मन्त्रालय अन्तर्गत के भइरहेको छ, रक्षा मन्त्रालय अन्तर्गत के भइरहेको छ, अरू चाहिँ श्रम मन्त्रालय अन्तर्गत, भौतिक मन्त्रालय अन्तर्गत के भइरहेको छ, उहाँहरूले त्यो सबै लिनुभएको छ। बेखबर हुने र खालि छारो हाल्ने आँखा, जनताको आँखामा छारो हाल्ने हिसाबले मात्रै होइन कि उहाँहरू चाहिँ तत्त मन्त्रालयमा चाहिँ आफै
तर हो यो सबै गरे तापनि दरिलो रूपमा बोल्न नसकेकै कारण त सरकारका गलत गतिविधि बढ्दै गए।
हो त। अब के हो भने हो, अब हो, अब
यसमा त कङ्ग्रेस पनि दोषी हो नि, दोषीको भागीदार बन्नुपर्छ कि पर्दैन?
ठिक छ, त्यसको हिस्सा जति हो हामी लिनुपर्छ, त्यसमा चाहिँ कुनै दुविधा नै छैन। हामी चाहिँ एकदमै सबै हिसाबले ठिक छौँ भन्ने कुरा होइन कि मूल कुरा सरकार हो। सरकारले नै चाहिँ अहिलेको सम्पूर्ण चाहिँ यो चाहिँ जुन दुरावस्था छ, दुरावस्थाको जिम्मा लिनुपर्छ। तर सरकारलाई ठिक बाटोमा हिँड्नलाई बाध्य पार्नका लागि जुन खालको चाहिँ हामीले चाहिँ दबाब बढाउनु पर्छ, त्यो दबाब बढाउन नसकेको कमी कमजोरी चाहिँ हामीले लिनुपर्छ। र मलाई के लाग्छ भने अब सरकारको प्रधानमन्त्रीलाई तपाईँले सोध्नुभयो भनेदेखि हामीले जे गरेका छौँ ठिक गरेका छौँ भन्नुहुन्छ उहाँहरू। हामी त्यसो भन्दैनौँ, हामीले जे गरेका छौँ ठिक गरेका छौँ होइन कि हामीले केही कोसिस गरेका छौँ, केही गर्नलाई बाँकी छ, केही गर्न हामी सफल भएका छौँ, केही गर्नलाई हामी असफल छौँ। त्यसैले चाहिँ हामी सुधार्छौँ। हामी सरकारलाई ठिक बाटोमा लैजानका लागि हाम्रो भूमिकालाई अझ बढोत्तरी गर्छौँ, अझ प्रभावकारी बनाउँछौँ, अझ जुझारू बनाउँछौँ, अझ हामी तर्कशील हुन्छौँ, अझ हामी अध्ययनशील हुन्छौँ। हामी तर्कको बलमा, तथ्यको बलमा सरकारलाई चाहिँ ठिक ठाउँमा ठगान लगाउने गरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ म आफू एउटा नेपाली काङ्ग्रेसको चाहिँ एउटा पार्टीको सदस्यको नाताले त्यो कुरामा इमान्दार छु, प्रतिबद्ध छु र पार्टी केन्द्रीय समिति लगायत पार्टीका सबै संरचना लगायत त्यो दिशामा लिएर जाने कुरामा हामी आगामी दिनमा चाहिँ इमान्दारिताका साथ, योग्यताका साथ र क्रियाशीलताका साथ चाहिँ लागि पर्छौँ। म यति नै भन्न सक्छु तपाईँलाई।
पछिल्लो पटक नेपाली कङ्ग्रेस सत्तामा हुँदाखेरि यस्तै यस्तै कमी कमजोरीका कारणले गर्दाखेरि जनताले सत्ताबाट कङ्ग्रेसलाई पदच्युत गरेका थिए। अहिले विपक्षीमा जनताले त्यो म्यान्डेट दिएका छन्। विपक्षीमा बसेर चाहिँ नेपाली कङ्ग्रेसले जनताको स्वर, जनताका आवाजहरूलाई उठाएर सरकारलाई दबाब दियोस्, कमी कमजोरीलाई, सरकारका कमी कमजोरीहरूलाई हटाउन, त्यो भ्रष्टाचारलाई, अनियमिततालाई र हटाएर सुशासन कायम गर्नका लागि दबाब दिने भूमिका कङ्ग्रेसलाई दिएका छन् जनताले। तर यो भूमिकामा पनि कङ्ग्रेस उस्तै छ। अब आगामी निर्वाचनमा तपाईँहरू के भनेर के लिएर चाहिँ जनतामा जानुहुन्छ?
अब काङ्ग्रेसको बारेमा तपाईँलाई म विनम्रताका साथ के आग्रह गरौँ भने, होला सरकार सञ्चालनका क्रममा प्रधानमन्त्री बन्ने मान्छेको केही कमी कमजोरी भयो होला, गृहमन्त्री बन्ने मान्छेको केही कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ अस्वीकार गर्दिनँ म। तर काङ्ग्रेसको मूल राजनीतिक मिसन छ, त्यसबाट काङ्ग्रेस कहिल्यै चुकेको छैन। र पछिल्लो नेपालको राजनीतिको लाई हेर्ने हो भने पछिल्लो उपलब्धि भनेको नेपालको राजनीतिमा 3 तहको निर्वाचन गराउने कुरा हो। त्यो 3 तहको निर्वाचन हाम्रो नेतृत्वले गरायो। तपाईँ हामी सबैलाई के जानकारी छ भनेदेखि 64 सालमा कम्युनिस्टहरूको बाहुल्यता भएको संविधान सभाले बनाउन नसकेको संविधान काङ्ग्रेस ठुलो दल हुन साथै 70 सालमा संविधान बनाउने काम पनि नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसले मूल राजनीतिक मिसनबाट, मूल राजनीतिक अभियानबाट, मूल राजनीतिक कोर्सबाट नेपाली काङ्ग्रेस कहिल्यै च्युत भएको छैन र अहिलेसम्म लिड गरेको केपी ओली आउनुभयो, केही पनि भएको छैन, केही भएकै छैन। अहिले कुनै कुनै किसिमले चाहिँ उहाँहरूले देखाउन मिल्ने खालको कुनै उपलब्धि भएको छैन। तर मूल राजनीतिक मिसनमा हामी कहिल्यै असफल नभइकन 46 सालको कुरा गर्नुहोस्, 7 सालको कुरा गर्नुहोस्, 62-63को कुरा गर्नुहोस्, शान्ति प्रक्रियाको कुरा गर्नुहोस्, हामी मूल राजनीतिक मिसनबाट कहिल्यै च्युत भएका छैनौँ। काङ्ग्रेसले ठिक दिशा लिएको छ, ठिक बाटो लिएको छ। हो, कोही मन्त्रीको कमजोरी, कोही प्रधानमन्त्रीको कमजोरी, कोही चाहिँ काङ्ग्रेसले चाहिँ बनाएको राजनीतिक नियुक्ति लिएको, जिम्मेदारीमा लिएको मान्छेको व्यक्तिगत कमजोरी, त्यो व्यक्तिगत कमजोरी होला। र अर्को कुरा म तपाईँलाई के आग्रह गरौँ भनेदेखि नेपाली काङ्ग्रेसको बहुमतको सरकारले 48 सालमा जुन खालको चाहिँ नेपालको विकासको अर्थतन्त्रको एउटा मोडल लियो, अब आज पनि नेपाली काङ्ग्रेस आलोचित छ विभिन्न कारणले कर बढायो, भ्याटको प्रबन्ध गर्यो, विभिन्न खालका कर लगायो, यो सबै कुराबाट काङ्ग्रेस आलोचित छ। कतिपय चाहिँ सरकारी चाहिँ कारखाना, कल कारखानाहरूलाई चाहिँ उद्योग धन्दाहरूलाई निजी क्षेत्रलाई दियो, आलोचित छ। तर यसलाई यदि सीमावलोकन गर्ने हो र यसलाई समग्रतामा हेर्ने हो भने नेपाली काङ्ग्रेसले त्यो बेला लिएको एउटा आर्थिक बाटो, त्यो बाटोको कारणले नेपालको अहिलेको अर्थतन्त्र बडो अप्ठ्यारो अवस्थामा पनि जोगिँदै टिक्दै आएको छ अहिलेसम्म। यो फेल्ड स्टेट होइन।
होइन नि बद्रीजी, ती कुराहरूमा कङ्ग्रेसको भूमिका थियो होला, कङ्ग्रेसले त्यसअनुसारको भूमिका निर्वाह गर्यो होला।
अहिले
तर आगामी निर्वाचनमा जानका लागि विपक्षीको रूपमा कङ्ग्रेसले गरेका राम्रा कामहरू के के छन्, के भनेर चाहिँ जानुहुन्छ जनतामा आज?
आगामी होइन, यस्तो हेर्नु, आगामी निर्वाचनमा हाम्रो कुरा के हो भने यो अहिले जुन खालको नेकपाको सत्ता बन्यो, यो सत्ताले चाहिँ सङ्घीयतालाई पनि बलियो हुन दिएन। अहिले चाहिँ केन्द्रको सरकार यसरी चाहिँ मनमौजी र एकाधिकारवादी भएको छ कि स्थानीय तह र प्रदेशका सरकार त उहाँहरूकै नेतृत्वमा छ, ती सरकारहरूलाई समेत संविधान अनुसारको उसले चाहिँ अधिकार प्रयोग गर्न दिएको छैन। अधिकार जति केन्द्रमा राख्ने त्यो पनि प्रधानमन्त्रीले राख्ने, सिंहदरबारमा राख्ने, मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यालयमा चाहिँ त्यो अधिकार राख्न खोज्ने, सङ्घीयतालाई पनि यसले बल पुग्न दिएको छैन। गणतन्त्रको कुरा गर्ने हो भनेदेखि अहिलेको राष्ट्रपतिलाई राजा र रानी महारानी भन्दा चाहिँ बढी चाहिँ सुविधाभोगी बनाएर, बढी चाहिँ शौखिन बनाएर, हिजोका राजाहरूले पनि उपभोग नगरेको सुविधाभन्दा धेरै बढी सुविधा चाहिँ उपलब्ध गराएर राजा फालेर के भयो अर्को महारानी बनाउनु पर्ने रहेछ भन्ने जस्तो लान्छित गराएर गणतन्त्रलाई पनि कमजोर गराउने काम गरेको। लोकतन्त्रको कुरा गर्ने हो भने राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर सूचना प्रविधिको विधेयक, यी चाहिँ विभिन्न खालको मिडिया काउन्सिलका विधेयकहरू तपाईँ हामीले हेऱ्यौँ। यो विभिन्न खालका चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई, प्रेस स्वतन्त्रतासँग सम्बन्धित अधिकारलाई, मानवाधिकारसँग सम्बन्धित अधिकारलाई कुण्ठित गरेर लोकतन्त्रलाई पनि कमजोर गराएको। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयतालाई पनि कमजोर गराउने, लोकतन्त्रलाई पनि कमजोर गराउने र गणतन्त्रलाई पनि कमजोर गराउने काम यो सरकारबाट भएको छ, वर्तमान प्रधानमन्त्रीबाट भएको छ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवहारमा वास्तवमै यदि कार्यान्वयन गर्ने हो, इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने फेरि एकपटक नेपाली काँग्रेसले नेतृत्व गर्यो भने, जसरी हिजो चाहिँ 3 तहको निर्वाचन गराउन काङ्ग्रेस आउनु पर्यो, संविधान जारी गर्न काङ्ग्रेस आउनु पर्यो, त्यसरी नै यो संविधानलाई कार्यान्वयन गराउन र संविधानका बारेमा केही असन्तुष्टि पनि छ, विशेष गरी तराई मधेस क्षेत्रमा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई पनि म्यानेज गर्दै, सम्बोधन गर्दै यो संविधान सबै जनताको साझा दस्तावेज हो, सबै नेपालीको साझा दस्तावेज हो, यही संविधान मार्फत नेपालको विकास र समृद्धि सम्भव छ भन्ने कुरालाई व्यवहारमा उतार्नका लागि, त्यस्तो शासन पद्धति स्थापित गर्नका लागि फेरि नेपाली काङ्ग्रेसको उपस्थिति चाहिँ आउने निर्वाचनमा मैले आवश्यक देख्छु।
अब यसबीचमा तपाईँको
नेपाली काङ्ग्रेसले एकदमै ठुलो चमत्कार गर्न नसके पनि हामी यो राजनीतिक कोर्सबाट, यो संविधानको बाटोबाट र यो शासन प्रणालीको बाटोबाट नेपालमा चाहिँ यो संविधान ठिक छ, यो शासन प्रणाली ठिक छ भन्ने कुराको औचित्यलाई, सार्थकतालाई हामी पुष्टि गर्न चाहन्छौँ। त्यसै कारणले पनि आगामी निर्वाचनमा चाहिँ फेरि नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ भन्ने
अब यसबीचमा यहाँले भनेको अनुसार नै पर्सि 24 गते बस्न लागेको बैठकमा नेपाली काँग्रेस चाहिँ अब विपक्षीको रूपमा कसरी सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने एजेन्डा मुख्य एजेन्डा नहोला त, किनभने महाधिवेशन केन्द्रित तपाईँहरूको तयारी भइरहेको छ, महाधिवेशन केन्द्रित असन्तुष्टिहरू पार्टीभित्र छ, त्यही कुराले त प्राथमिकता पाउने होला नि यो बैठकले, यो बैठकमा।
हामी कार्यक्रम तय गर्छौँ। मैले अघि नै तपाईँलाई भने महाधिवेशनको त मुख्य एजेन्डा हो नै, तर संसद आह्वान गर्नका लागि संवैधानिक बाटो, कानुनी बाटो, हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावलीको बाटो अख्तियार गरेर हस्ताक्षर गरेर बुझाएर भए पनि संसद बोलाउनलाई सरकारलाई बाध्य पार्ने। दोस्रो चाहिँ अघि नै सुरुमै तपाईँले भने जस्तो स्वास्थ्य सावधानी अपनाउँदै त्यो मापदण्डलाई परिपालना गर्दै अब सडकमा आउनुपर्छ, जनतालाई आह्वान गरेर चाहिँ जनता समेत सहभागी गरेर जनताको उकुस मुकुस छटपटी र जनताको आक्रोशलाई हामीले सडकमा चाहिँ एउटा व्यवस्थापन नेपाली काङ्ग्रेसले आफूले व्यवस्थापन गर्दै नेपाली काङ्ग्रेसले त्यसलाई म्यानेज गर्दै चाहिँ आउनुपर्छ भन्ने कुराको दुईटै काम चाहिँ, दुईटै घोषणा र दुईटै निर्णय चाहिँ यो 24 गतेको केन्द्रीय कार्य समितिको बैठकले गर्छ। म त्यो तपाईँलाई आग्रह गर्न चाहन्छु।
हस्, हामी सवाल जवाफको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सबैलाई मेरो शुभकामना छ। हामी शुभ दीपावली, छठ लगायतका पर्व, नेपाल सम्बत लगायतका पर्वको पूर्व सन्ध्यामा छौँ। अप्ठ्यारो छ, जटिलता छ। वास्तवमा यो अप्ठ्यारो र जटिलतालाई तिर्दै निराशालाई, असुरक्षा भावलाई हामीले चाहिँ आशामा बदल्ने र हामी नेपालीहरू जुन खालको विगतदेखिको एउटा परम्परा छ, एकता सद्भावको परम्परा छ, त्यसलाई जोगाउँदै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने र यही बाटोबाट देशमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न दिशामा अगाडि बढ्न सकौँ। हामीलाई यी चाडपर्वहरूले त्यो प्रेरणा दिउन्, त्यो शक्ति दिउन्, यही कुराको शुभकामना समेत दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका केन्द्रीय सदस्य बद्री प्रसाद पाण्डे। जनताले दिएको म्यान्डेट अनुसार विपक्षीको रूपमा नेपाली काँग्रेसले आफ्नो धर्म किन भुलिरहेको छ? आजको सवाल जवाफको विषयवस्तु यही नै थियो। यसै विषयवस्तुमा रहेर सवाल जवाफ उहाँसँग भयो। आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दछु। आजको यस श्रृङ्खलाबाट अशोक संग्रौला बिदा भए। नमस्कार।